सेम सेम ड्रेस लगाएर जाँदैछ मेलामा। अनि कस्तो लागिरहेछ बहिनी?
एकदमै खुसी।
गाइज हामी दुईजना चाहिँ 5000 लिएर मेलामा जाँदै है।
हेलो भाइरल मान्छे।
आइरहेको छैन। ए
दाइको फ्यान भेटेर फोटो।
मजा आइरहेछ नि। अनि Hi everyone, welcome back to my another vlog है। आजको भ्लग चाहिँ मेलाको भ्लग हुनेछ। हाम्रो सन्धिखर्क बजारमा चाहिँ मेला लागिरहेछ है। अनि त्यो मेलामा के कस्तो छ, कतिको रमाइलो छ, हामी बहिनी र म भएर जाँदैछौँ। अहिले चाहिँ घरमा म एक्लै छु अनि बहिनी चाहिँ बोर्डिङ गएको छ, 4 बजे आउँछ। अनि घरमा मम्मी पनि हुनुहुन्न। अनि बहिनी आउनुभन्दा पहिला चाहिँ मैले काम गरेर सबै सकाउनु पर्ने हुन्छ। र मेरो पहिलो काम चाहिँ किचन सफा गर्ने अनि भाँडा माझ्ने है। अनि यहाँनिर यति फोहोरो छ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ चट्ट पार्छु। अनि मम्मी घरमा हुनुहुन्न नि त, 3-4 दिन भइसक्यो तराई जानुभएको छ, अझै 7-8 दिनपछि आउनुहुन्छ। तबसम्म यो सब चिजहरू हेर्नुपर्छ, एकदम गाह्रो छ। पहिला भाँडा माझौँ। भाँडा यस्तो हाम्रो बहिनीले फेरि काम पनि गर्दैन, यस्तो भाँडाभरि फोहोरो गराएर यस्तो गराएर गइछ। छ्या, यति धेरै भाँडा माझेर सकेँ होइन, बल्ल बल्ल होइन। अनि किचन पनि सफा गरेँ। हँसिया लिएर घाँस काट्न जाँदैछु है अब चाहिँ। अनि यहाँनिर हेर्नु हाम्रो करेसाबारी हो कि कोरेसाबारी के भन्छ होइन, यहाँ सागहरू छ, यहाँ पालक छ, अनि यहाँ मेथीको साग, अनि यो धनियाँ। यहाँनिरबाट काट्छु टक्क लाएर। अनि मलाई चाहिँ धेरैजनाले भन्नुहुन्छ क्या, यत्रो पैसा कमाइस् अझै पनि पहिला जस्तै दुःख गरिरहेको यताउता किन भन्नुहुन्छ होइन। तर मैले चाहिँ भन्छु कि जति नै मान्छेसँग पैसा होस् तर दुःख गरेर खानु जति मजा केही पनि आउँदैन क्या गाइस, थाहा छ होइन। पहिला जसरी बाँच्या थियो त्यसरी नै बाँच्न मजा छ क्या। पैसा भएर के गर्नु, पैसाले के गर्छ, खुसी भनेको दुःख गरेर खानुमा छ। दुःख गऱ्यो भने शरीरमा पनि रोग लाग्दैन गाइस, तपाईँहरूलाई थाहा नै छ, दुःख नगर्नेलाई के थाहा यार। गाईलाई चाहिँ मैले घाँस राखिदिइसकेको छु, हेर्नु न मजाले खुसी भई भई खाछ है। अनि यसले चाहिँ हाम्रो यो गाई पालेको चाहिँ हामीले कति भयो, 9 वर्ष भइसक्यो होइन। अनि हाम्रो घरमा रावण पनि हुनुहुन्छ है, गाईको बाछो। अनि गाई दुवै मिलेर खाइरहनु भएको छ खुसी हुँदै। अनि मम्मी हुनुहुन्न, अनि मैले स्याहार सुसार गरिरहेको छु, मलाई माया नै गर्दैनन्, मलाई त चिन्दैनन्, यो केटो को हो भन्छन् गाई र बाछीले। बाछा भाइ म गएँ। म अघि नै बजार गएको थिएँ होइन, बाइकमा पेट्रोल पनि थिएन, पेट्रोल भरेँ अनि कपाल काटेर ह्यान्डसम भएर आएँ। अनि बहिनी पनि बोर्डिङबाट आइसकेको रहेछ, अनि बहिनीले कपडा लगाउँदैछ, म कपडा लगाएर रेडी भइसकेँ। ल अब जाऊँ है त मेलामा। अनि एउटै सेम सेम ड्रेस लगाएर जाँदैछ मेलामा। अनि कस्तो लागिरहेछ बहिनी?
एकदमै खुसी।
छिटो गेट बन्द गर। ल अब जाऊँ है त साथीहरू।
शिशिर दाइलाई फोन गर के, शिशिर दाइलाई।
कला अहिले गरौँ ल, उहीँ पुगेपछि
उहाँ पुगेपछि दाइ कहाँ पुग्नु नि हो?
पुग्नुहुन्न।
गाइस अब चाहिँ हामी मेलामा हिँडिसक्यौँ घरबाट होइन, अब एकैछिनमा पुगिन्छ।
यहाँबाट जम्मा 15 मिनट मात्र लाग्छ बाइकमा,
15 मिनटमा पुगिहाल्छ, अझ छिटो पुग्छ मलाई।
15 मिनट। मैले चाहिँ दिदीसिन पैसा माग्दैछु, पैसा नभएर होइन, 5000 दिनु मेलामा खर्च गर्नु पर्यो अरे। हाम्रो भिनाजु हुनुहुन्छ उहाँ चाहिँ, देखिसक्नु भयो होला ब्लगमा। अनि हाम्रो यो चाहिँ पसल हो, होटेल छ है हाम्रो दिदी बेनाको। छिटो कति बेर लाग्छ? दुगुन्नु दुगुन्नु। गाइज हामी दुईजना चाहिँ 5000 लिएर मेलामा जाँदै है, पैसा पाइसकेका छौँ।
पुरै भ्याइदिने हो मैले त।
भ्याइन्छ जस्तो लाग्दैछ। छोप राख्दै
फाइनल्ली हामी मौसम मेलामा आइसक्यौँ होइन।
अगाडि मसभन्दा बाहिर
मौसमभन्दा बाहिर भनौँ न, मौसम अगाडि नै आइयो।
ठ्याक्कै चाहिँ हामी अहिले काउन्टरभन्दा बाहिर आएको छौँ। दुईवटा टिकट लिन्छौँ, बहिनी र म मात्र छौँ होइन। पहिला दुईवटा टिकट लिन्छौँ अनि भित्र गएर हेर्छौँ होइन के कस्तो छ। म अहिलेसम्म गएको छैन, पहिलोपटक जाँदैछु, उता दुईचोटि गइसकेको छ होइन। Let's go, दुईवटा टिकट मागौँ। दिदी दुईवटा टिकट दिनु त। कितना रुपा? कति रे?
साढे साढे 120 के।
अनि दिएन त,
दसी पैसा त बसिन्छ र, म त दिन्न।
अघि न त 5000 त तैँले छोपिदिइसक्यो। दुईवटा टिकट लिइसकेँ अनि बाँकी पैसा पनि लिइसकेँ। अनि बहिनी चाहिँ उता मास्क लिन गएको छ, अनि मास्क लिएर आउँछ अनि भित्र छिर्नुपर्छ। त्यो चाहिँ हाम्रो गेट हो, यहीँबाट छिर्ने हो। ल न ल न
हेलो भाइरल मान्छे।
ल है, हामी चाहिँ भित्र छिरेको।
गाइज है हामी चाहिँ भित्र छिरेका छौँ, यहाँबाट हिँड्या हिँडै छौँ, आएकै छैन क्या जति हिँडे नि।
आएन।
अनि उसले चाहिँ मास्क फालिसकेको छ च्यातेर। अनि मैले चाहिँ अझै उसलाई मतलबै छैन, उसलाई मास्क यत्तिकै 10 रुपियाँ नोक्सान गरिदिएछ मेरो।
म त लगाउन्न।
नलगाउने भए किन किनिथिस् त?
अनलाइन के मार्क्स के परेछ परेछ। अनि
हामीसँग चाहिँ हाम्रो मोडल भेटिदिनु भएको अहिले चाहिँ। एक्लै आएको हो?
हाम्रो दिदीलाई देख्नु भएको र दिपा दिदी
को दिदी? नाइ नाइ देखेन, एक्लै आएको
होइन, दिदीसित आएको दिदी हरायो के यति बेला आउनु भएको बल्ल।
हो? र मैले त ख्यालै गरेको छैन, ब्लगिङ गर्दै आएको, ब्लगिङ गर्दै आएको के भिडियो बनाउँदै।
हजुर ए हस् ल बाई बाई।
ल हुन्छ, Okay bye bye. अहिले चाहिँ हामी भित्र छिरिसकेका छौँ। अनि यहाँनिर रोटे पिङ छ, अनि उता चाहिँ डुगा छ, अनि यता रेल छ, अनि दुईवटा पिङमा चाहिँ चढ्ने सोचिरहेको छौँ हामी दुईजना। अनि यताको यस्तो छ होइन,
नसा नसा भन्नेले हात उठाउनुहोस् त। डाँडा गरे, ओके। गलबन्दी भन्नेले हात उठाउनुहोस् त। नाइस। ब्याटल 2 भन्नेले? ल, सबै सबै त नगाउँ होला, किनभने चिसो पनि बढेको छ। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। अर्घाखाँचीमा दर्शन पाइयो पशुपतिको बाँदर आयो।
चाहिँ पहिला यो रोटे पिङा चढ्ने सोचिरहेको छौँ। तँलाई डर त लाग्दैन नि?
छ्या लाग्ने पर्छ एउटा रहन्छ होला।
यो चाहिँ चढ्या चढे गरेको यसलाई डर लाग्दैन होइन। म चाहिँ खासै चढेको छैन, रोटे पिङा चढ्छौँ होइन। अनि उसको रियाक्सन हेरौँ होइन कस्तो हुन्छ।
कस्तो हुन्छ आज दाइको एक्सप्रेसन?
के रे
मलाई डर लाग्दैन, तँलाई लाग्छ जस्तो लाग्छ मलाई। म त खालि चढ्छु।
दिदी? रोटे पिङको दुईवटा टिकट। यस यस। ल है, हामीले दुईवटा टिकट लिइसकेका छौँ। ल भाइ, अब हामी गयौँ है। डर लागिरहेको छ हल्का, डिग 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 होइन।
के को डर हो?
हल्लायो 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 हल्लायो, ए ए हल्ल्यो हल्ल्यो, ओइ हल्ल्यो के पुरै।
दाइ डराएको अवस्था।
गाइस है, मेरो सासै आइरहेको छैन। ए ए सासै रोक्यो,
यो त स्लो के हेर त काँडा उमारेर छ नि। ले मोबाइल
काँडा उडिरहेको छ मेरो।
डरपोक।
ए हाम्रो बहिनीहरू पनि छन् है यहाँनिर। ए ए यो त डराउँदै डराउने, डरान डरान ओए,
के को डर हो? डर हुन्न चाहिँ। अहिले तँलाई डर लाग्छ कि डुङ्गा अवस्था यसो के मजै आएन।
डरान ओए। डुङ्गाको दुईटा ल डुङ्गामा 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 च च च च छिटो बस, यता यता। गाइस है हामी डुङ्गामा चढिसकेका छौँ।
यो मान्छे माथि बस्या लोड त गराएछ।
उम्मेर उम्मेर चढ्नु पर्यो नि। यसलाई यस्तै यसरी बस्नेले, यसले चाहिँ यसरी बस भन्छ।
लोड हाल्ने अहिले माथि मैले
बाई। पुरा यसलाई त डराएर पुरै। ए डर लाग्यो, बल्ल डर लाग्दैछ। ओइ राम्ररी बस के।
बल्ल हो क्या
पुरा है यस्तो रमाइलो भयो। अब झर्न लाग्यो है, झर्न लाग्यो, डर लाग्यो।
दाइको फ्यान भेटेर फोटो खिच्दैछन् होइन, दाइले चाहिँ फोटो खिच्दैछन्।
सानो सानो भाइहरूसँग अब चाहिँ ब्रेक डान्स खेल्ने रे होइन।
हामी खेल्ने फेरि है ब्रेक डान्स।
अहिले चाहिँ अब हामी ब्रेक डान्स चढिरह भएर यसमा चाहिँ अहिलेसम्म म चढेको छैन। कस्तो आउँछ, मजा आउँछ।
ओ बहिनी हाम्रो पछाडि छ। ए सबैजना रेडी होइन? ए घुमिरहेछ घुमिरहेछ है। ब्यात्त मोबाइल खस्छ जस्तो डर लागिरहेछ, झड्कान्छ है यसले त। ए यसले त झड्कान्छ है। मजा आइरहेछ है, कस्तो भइरहेछ, मजा आइरहेछ नि। अनि घुमाएको घुमाइ छ। हामी चाहिँ सबै झुलाहरू खेल्यौँ, तर लास्टै मजा चाहिँ ब्रेक डान्स मजा आयो होइन।
ब्रेक डान्स।
अनि अरू केही भन्न छ?
मलाई त डुङ्गामा मजा आयो, ब्रेक डान्स त नै
अनि भ्याइसक्यो होइन, मान्छेहरू बाहिर गइरहन् होइन। अब खासै भित्र मान्छेहरू पनि छैनन्। अब हामी पनि जानु लागेको। त्यो सोचे भन्दा मजा आयो आज होइन, खेलेरै मजा आयो होइन। कस्तो भयो?
एकदमै मजा आयो।
भोलि खेल्ने हो?
अझै चढ्ने कि?
अँ चढ्तेस। नास्ता थोरै गर्दैछौँ, अन्डा रोल रहेछ खैले। अनि एक घन्टा खाम ट्राई गरौँ ल कस्तो रहेछ होइन। मैले चाहिँ ट्राई गर्दैछु, यसरी खाने हो सिधै। ठिक ठिकै छ। उसले खाना नै आउँदैन, कसले खानै आउँदैन। सोचे भन्दा मिठो रहेछ होइन, पुरै दामी लाग्यो होइन। यो सोध त दाइ कति हो यसलाई? 1250। नो डिस्काउन्ट हो, तर बाहिरभन्दा महँगो छ क्या होइन।
म त धेरै महँगो भयो।
हाम्रो बहिनीले बार्गेनिङ गर्दैछ है। ओइ मिला त बार्गेनिङ गर।
मैले के गर्न मिलाउनु?
सिसाको सेट पनि लिएर जानु लाखाम होइन। घर सबै फुटेको थियो के, 4-5वटा मात्र बच्याएको थियो घर, अनि त्यसैले सिसाको सेट लाँदैछौँ। अनि फ्राई प्यान लगेको, अनि अर्को के लग्यौँ, थर्मस होइन। ल ठिक छ, गेट बाहिर आइसक्यौँ होइन।
अर्को
अनि के छ सन्चै छौँ नि?
एकदम फिट एन्ड फाइन।
यति सामान लिएर आयौँ के गाइज है। हामी हिजो मेलाबाट आउँदा चाहिँ एकदमै रात परेको थियो, भिडियो सुट गर्न पाएन, त्यसको लागि सरी। अनि एकदमै रमाइलो भयो हिजोको दिन। यो ब्लगलाई चाहिँ अहिले एन्ड गर्दैछु। च्यानलमा जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु है। अब भेटौँला फेरि अर्को ब्लगमा।